जुन ब्राह्मणवाद भन्नुहुन्छ नि, त्यो ब्राह्मणवाद भनेको चाहिँ के हो?
ब्राह्मणवाद भनेको मै खाउँ, एउटा चाहिँ एउटा कविता शैलीमा छ, म त्यो भन्न सक्दिनँ। मै खाउँ मै लाउँ, सुख चयन पनि म आफै गरौँ, होइन? जातको चाहिँ के अरे भाषा पनि उसकै प्रयोग गर्नुपर्ने, वेशभूषा पनि उसकै लाउनु पर्ने, राज्य सत्तामा पनि उही बस्नुपर्ने। तपाईँ नेपालको अवस्था हेर्नुहोस् त, मैले अस्ति फेसबुकमा लेखेको छु, 14वटा संवैधानिक अङ्गका प्रमुखहरू सबै ब्राह्मण छन्। मानव अधिकार आयोगको चाहिँ अध्यक्ष ब्राह्मण, पत्रकार महासङ्घको अध्यक्ष ब्राह्मण, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष ब्राह्मण, होइन? अब यसरी 120 जाति भएको ठाउँमा सबै आयोगका प्रमुख र नियोगका प्रमुख ब्राह्मण हुने भयो, यो राज्यलाई ब्राह्मणवादी राज्य सत्ता नबनिकन के भन्ने भन्नुहोस् त?
त्यो त प्रतिस्पर्धा गरेर जाने ठाउँ पनि त होला नि, होइन?
ए बाबा, कुन चाहिँ प्रतिस्पर्धा, कुन चाहिँ खुल्लाम खुल्ला प्रतियोगिता चाहिँ गरेर चाहिँ त्यहाँ त केपी ओलीलाई तानेर लाने हो, प्रचण्डलाई तानेर लाने हो, त्यहाँ कुन चाहिँ खुल्लाम खुल्ला प्रतियोगिताबाट त्यो ठाउँमा जाने हो त? के भन्छ के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख उनीहरूलाई कुन चाहिँ ठाउँमा चाहिँ परीक्षा लिएको छ भन्नुहोस् त?
तपाईँ
त्यसकारण मैले के भन्छु भने सम्पूर्ण राज्य समाज 120 जात जातिको स्थान मिलेर बसेको छ। राज्य एकात्मक र भाषिक रूपमा खस भाषा बोल्ने, जातिगत रूपमा खस पनि भन्नु भन्दिनँ, खसहरू पनि 18% खस छन्, राज्य सत्तामा उसको उपस्थिति चाहिँ 6% पनि छैन। ब्राह्मणहरू त्यो पनि महिला भए पनि म चित्त बुझ्थेँ होला, कमसेकम महिला बाहुनी परे होइन, महिलै भएर पुग्यो भने सबै पुरुष बाहुन।
अहिले त महिला पनि छन् नि, राष्ट्रपति महिला हुनुहुन्छ, प्रधान न्यायाधीश पनि महिला हुनुहुन्थ्यो, सभामुख पनि महिला हुनुहुन्थ्यो,
मैले भनिसकेँ बाबा, एउटा उसलाई के भन्छ छोडिदिनुहोस् न, एउटा विद्यादेवी भण्डारीले देखेर 51% महिलाको चित्त बुझाउनु पर्छ भने त्यो तपाईँ जस्तो पत्रकारबाट अन्याय हो।
होइन? तर प्रधान न्यायाधीश सुशीला कार्की हुनुहुन्थ्यो, सभामुख ओमसारी घर्ती हुनुहुन्थ्यो, होइन भन्नु त?
ए बाबा, त्यसको ठाउँमा मैले भनिसकेँ दुईटा संवैधानिक प्रमुख चाहिँ
एकै पटक देशको राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख नै महिला पनि त हुनुहुन्थ्यो नि, यसरी पनि हेर्न सकिन्न।
मैले अघि नै तपाईँलाई भनिसकेँ, महिलाको माग भनेको एका दुईवटा स्थानमा हामीलाई पुर्याएर यो राज्य समावेशी हुन सक्दैन। हाम्रो जनसङ्ख्या भनेको 51% हो। राज्यको सबै तह र तब्कामा हाम्रो उपस्थिति भनेको 51%, अनि मात्र यो राज्य पूर्ण समावेशी हुन सक्छ। विद्यादेवी भण्डारीले एउटा राष्ट्रपति बनाएर, ओन्सरी गल्ती मगरलाई सभामुख बनाएर, राधिका तामाङलाई उपसभामुख बनाएर तिमीहरू सबै चुप लाग भन्ने जमाना गयो, होइन? पहिला चाहिँ पञ्चायत कालमा बालाराम गर्ती मगर एउटालाई चाहिँ मन्त्री बनाउँथ्यो, हिरालाल विश्वकर्मालाई एउटा मन्त्री बनाएपछि जनजाति र दलितहरू मुखमा चाबी लाएर बस्नुपर्ने, किनभने तिमीहरूको त ऊ हिरालाल विश्वकर्मा छँदैछ, बालराम गर्ती मगर छ त बुद्धिमान तामाङ छँदैछ भन्थे। अहिलेको जमाना पूर्ण समानुपातिक समावेशी प्रजातन्त्रको जमाना हो। त्यस कारण एउटा दुईटा नेतालाई चाहिँ खुवाएको भरमा अरू जनजाति चुप लागेर बस्छन्, अरू मधेस चुप लागेर बस्छन् भन्ने जमाना गयो।
हुन्छ, केही बेर विश्राम लिन्छौँ, त्यसपछि हामी जुन इयुको पछिल्लो प्रतिवेदन आएको छ त्यो विषय र अन्य विषयमा पनि कुराकानी गर्छौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य जो आदिवासी जनजाति अभियन्ता समेत हुनुहुन्छ अाङकाजि शेर्पा। हामी उहाँसँग केही बेरपछि कुराकानी गर्नेछौँ, तर केही बेरको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। आजको दृष्टिकोणमा हामी कुराकानी गरिरहेका छौँ सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य अाङकाजि शेर्पासँग। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी अघिल्लो खण्डमा यहाँका अभिव्यक्तिहरू किन विवादास्पद हुन्छन्, किन त्यस्तो अभिव्यक्ति दिनुहुन्छ भन्ने विषयमा नै बढी नै केन्द्रित भयौँ। त्यसैमा केन्द्रित रहेर एउटा प्रश्न गर्छु र समसामयिक राजनीतिका विषयमा कुराकानी गर्ने गरी फेरि प्रवेश गर्छु। तपाईँले जे जे अभिव्यक्तिहरू दिनुहुन्छ नि, मान्छेले सधैँ आफूले दिएका सबै कुराहरू सही नै भन्ने हुँदैनन्, कुनै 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 बेला गल्ती पनि गरिन्छ। अाङकाजि शेर्पालाई लागेको कुनै त्यस्तो अभिव्यक्ति छ ताकि यो अभिव्यक्ति चाहिँ मैले गल्ती दिएँ भन्ने, सामाजिक सञ्जालमा पोस्ट गरेको कुनै त्यस्तो पोस्टको सम्झना छ ताकि यो चाहिँ मैले अलिकति गर्न हुँदैन थियो भन्ने लागेको? किनकि मान्छेले सबै सही मात्रै गर्छ गरिन्छ भन्ने पनि हुँदैन।
मैले प्रत्येक कुराहरू बोल्दाखेरि अधिकतम रूपमा सिङ्गो आदिवासी जनजातिहरूको भावनालाई अथवा उत्पीडित मधेसीहरूको भावनालाई, सामाजिक शोषणमा परेका ती दलितहरूको भावनालाई, लैङ्गिक उत्पीडन परेका महिलाहरूको भावनालाई समेटेर मैले बोल्छु। र त्यो बोल्दाखेरि म तथ्यका आधारमा बोल्छु। तथ्य भनेको के हो भन्दाखेरि 3 र 2 5 त तपाईँको लागि पनि हो, मेरो लागि पनि हो।
त्यसकारण तथ्यलाई टेकेर बोलेका अभिव्यक्तिहरूमा मलाई त्यति साह्रो पश्चाताप भएको चाहिँ अहिलेसम्म कुनै अनुभव मलाई छैन।
कहिल्यै पश्चाताप भएन?
मलाई कहिले पश्चाताप भएन। तर मैले कुनै कुनै अभिव्यक्तिहरू असाध्यै सरल ढङ्गले मैले दिइराखेको हुन्छु, त्यसले जुन एउटा सञ्चार माध्यममा जुन एउटा उसले जुन एउटा स्थान ग्रहण गर्छ नि, त्यो देखेर चाहिँ म अचम्भित हुन्छु।
तपाईँलाई पश्चाताप हुँदैन, तर धेरै मान्छेलाई फेरि तपाईँको अभिव्यक्तिप्रति आक्रोश उत्पन्न हुन्छ। ठिक छ, यो विषय यति नै गरौँ। अब इयुको एउटा प्रतिवेदन पछिल्लो पटक सार्वजनिक भयो खस आर्यको आरक्षणका विषयमा। तपाईँ आदिवासी जनजाति महासङ्घको पूर्व महासचिव पनि, महासङ्घले त समर्थन गर्यो।
हजुर,
यसले जुन इयुले जुन खालको प्रतिवेदन सार्वजनिक गर्यो, विदेशी हस्तक्षेपको एउटा प्रयास हो भनेर विश्लेषण भइरहेको छ, तर तपाईँहरू समर्थन गरिरहनु भएको छ।
निश्चित रूपमा युएले दिएको प्रतिवेदन नेपालको समग्र वर्तमान राजनीतिक परिस्थितिको एकदम गहन र गहिरो अध्ययनपछि ल्याएको। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि खस आर्य समुदायहरूले पनि हामी आदिवासी हौँ भन्ने ढङ्गले उहाँले आफ्नो अभियान अगाडि बढाए। हिजो एक ताका थियो, आदिवासी जनजाति भनेको भुसतिग्रे, ढाक्रे, खर्पने हो। त्यस कारणले कसैले आफूलाई आदिवासी भनेको हेयको दृष्टिकोणले हेर्थ्यो, अपहेलित हुन्थ्यो। त्यस कारणले कसैले आफू आदिवासी भन्न चाहेन। जब आदिवासी जनजातिहरू, सीमान्तकृत आदिवासी जनजातिहरूले राजनीतिक आरक्षणका जुन एउटा सम्भावना बढ्दै गयो राजनीतिक वृत्तमा, संविधानमा, कानुनमा, त्यो अवसरलाई ग्रहण गर्नका लागि यहाँका खसहरूले, यहाँका आर्य मूलका मानिसहरूले पनि हामी पनि आदिवासी हौँ, त्यस कारण हामीलाई पनि आदिवासी जनजातिको सूचीमा राख्नुपर्छ भनेर चाहिँ उहाँहरूले आन्दोलन गरे। प्रचण्डजीले त्यसलाई स्वीकारे, आदिवासी जनजातिमा। अब संविधानमा अल्पसङ्ख्यक सीमाङ्कित आदिवासी जनजातिहरूलाई समावेशीको कोटा दिएको छ। समावेशिताको आधार जाति समुदायगत रूपमा चाहिँ तोक्दाखेरि खस पनि परे। जो ब्राह्मणहरू अथवा जो राज्यका शासकहरू अघि नै मैले भने जस्तै अधिकतम मात्रामा एउटा तथ्याङ्कले पुष्टि गरेको छ कि सिंहदरबारभित्र 84% चाहिँ नै त्यहाँका कर्मचारीदेखि लिएर सम्पूर्ण मन्त्री सचिवहरू ब्राह्मणहरू छन्। राज्य सत्तामा उसको प्रभुत्व छँदैछ। अब भनेपछि फेरि यता आरक्षणको कोटा पनि उहाँ त्यहाँ लाँदा त्यो प्रतिशत त बढेर वात्तै 84बाट त माथि बिट गर्ने हो। अनि जसको लागि यो नीति बनाएको आरक्षणको कोटा, उनीहरू त फेरि राउटे कुसुन्डाहरू, दलितहरू, मुस्लिमहरू, इभन महिलाहरू त फेरि पनि नहराउने भयो। त्यस कारणले यो राज्य सत्तामा प्रभुत्व भएको जाति समुदायलाई निर्वाचन प्रणालीमा अथवा संविधानमा जुन आरक्षणको कोटा दिए त्यो ठिक भएन भन्ने कुरा। अब दलित दियो, राम्रै भयो, धेरैजना के अरे निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा दलितहरू आए। त्यो ठाउँमा जनजातिहरूलाई, राउटे कुसुन्डलाई आज तोकेर नै अल्पसङ्ख्यक सीमाङ्कित राउटे कुसुन्डहरूलाई, सुरेलहरूलाई, धानुकहरूलाई दिँदा राम्रै हुन्थ्यो होला नि त, त्यो गरिएन। त्यसकारण त्यो उसबाट अब अहिलेको संविधान सभामा तपाईँले हेर्नुभयो भने समानुपातिको प्रतिशत सङ्ख्या पनि घटाइदिएको छ। प्रत्यक्ष भनेको राजनीतिक बाहुल्यता जसको हुन्छ उसले जुन ठाउँमा जित्छ त्यो ठाउँमा चाहिँ नि आर्य मूलका नेताले टिकट पाउने हो।
भनेपछि हजुर, हामीसँग समय धेरै छैन, त्यो भएर
सुन्नुहोस् न, जुन ठाउँमा जित्छ ठिक छ, जुन ठाउँमा जित्छ त्यहाँ आर्य मूलका मान्छेले चाहिँ नि टिकट पाउने हो, जुन ठाउँमा हार्छ त्यो ठाउँमा जनजातिले टिकट पाउने हो। त्यसलाई जितेर आउने पनि आर्य मूलकै भए अनि समानुपातिक कोटा पनि उनीहरू आइसकेपछि त उनीहरूको सङ्ख्या त राज्यमा त वात्त बढ्ने भयो। अनि यसले चाहिँ समावेशिताको जुन मूल मर्म र सिद्धान्तलाई चुनौती दिने भयो, त्यसैको अभिव्यक्ति चाहिँ युरोपियन युनियनको यो कुनै चाहिँ विदेशी हस्तक्षेपको रूपमा हामीले बुझ्नुहुन्न भनेर म एकदम
इयुले भनेको ठिक छ। अब अघि पहिलो खण्डमा कुराकानी गर्दा तपाईँले के भन्नुभएको छ भने बाहुनहरू पनि थुप्रै हेपिएका छन्, थुप्रै पेलिएका छन्, तिनीहरूप्रति मेरो सम्मान छ, होइन, क्षेत्रीहरू हेपिएका छन्, खसहरू हेपिएका छन्, मेरो सम्मान छ, म जाति विरोधी होइन भनेर तपाईँले भन्नुभएको छ।
एकदम
अब ती हेपिएका, ती पेलिएका, ती खस, ती आर्य होइनहरूलाई आरक्षण दिनु हुँदैन भनेर फेरि तपाईँ किन भन्दै हुनुहुन्छ?
होइन, मैले भनिसकेँ जाति समुदायगतको आधारमा उहाँहरूको प्रभुत्व राज्यमा भएको छ। अब वर्गीय उत्पीडनमा परेका तीजना आर्य मूलका मानिसहरूको आर्थिक चाहिँ उन्नतिको लागि मैले बारम्बार भन्ने गरेको छु कि कम्युनिस्टले वर्गीय विभेद अन्त गर्न सक्दैन। कम्युनिस्टले वर्गीय विभेद अन्त गर्न सक्ने भए नेपालमा अहिले 68% राज्य सत्ता कम्युनिस्टको कब्जामा छ। किन अहिले दलित बीचको खाल्डो चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ? त्यस कारण सामाजिक आर्थिक रूपान्तरण नभएसम्म यो देशमा वर्गीय विभेद अन्त गर्न सक्दैन। त्यस कारणले ती भारी बोक्ने खस आर्य भनेका वर्गीय विभेदमा परेका हुन्। त्यसको मुक्तिको लागि एउटा उचित एउटा चाहिँ आर्थिक त्यो रूपान्तरणको प्याकेज ल्याउनु पर्यो। अब हामी भनेको जातीय विभेदमा परेका हुन्, वर्गीय मुक्तिले मात्र हाम्रो समस्या सम्बोधन गर्ने, वर्गीय रूपमा हाम्रो आर्थिक रूपान्तरण त राम्रै भयो होला, तर भाषा प्रयोग गरेर हामीले पाउँदैनौँ, धार्मिक हाम्रो चाडपर्वमा विधा पाउँदैनौँ, यो विभेद यथावत रहिरहन्छ नि। त्यस कारणले म भन्छु ती खस आर्य मूलका चाहिँ ती समुदाय अथवा त्यो वर्ग छन् जसले मैले सम्मान गर्छु, यदि उसको मुक्ति हामीले परिकल्पना गर्ने हो भने त्यो गरिब र धनीको खाल्डोलाई पुर्ने खालको एउटा समाज नै, सिङ्गो समाज नै आर्थिक रूपान्तरणमा जान सक्ने,
तपाईँहरू के भनिरहनु भएको छ भने आरक्षणको व्यवस्था हुने हो भनेदेखि अहिलेको यो विभेद हट्छ भनेर पनि भनिरहनु भएको छ र सँगै तपाईँहरू
त्यो चाहिँ जातीय विभेदमा परेका मानिसहरूलाई राज्य सत्तामा उसको प्रतिनिधित्व गराउने भने जाति समुदायको समावेशितालाई ध्यान दिनु पर्यो। अब के अरे ती बारी बोक्ने बाहुनहरूको त प्रतिनिधित्व त प्रचण्डजीले गरिराख्नु भएको छ होइन, त्यो जातिगत रूपमा त त्यो त केपी ओलीले गरिराख्नु भएको छ, त्यो त रामचन्द्र पौडेलले गरिराख्नु भएको छ, राज्य सत्तामा उसको प्रतिनिधित्व छ। अघि मैले 11वटा आयोगको चाहिँ प्रमुख नै उनीहरू त्यही जातिको छन् भनेपछि त्यो बारी बोक्नेहरूको मुक्ति कहाँबाट सम्भव हुन्छ त भन्दाखेरि यदि
होइन, तपाईँले भने जस्तो केही व्यक्तिलाई लिएर मात्रै त्यसो भनियो भने पनि सही नहोला। जस्तो एकैछिन गृहमन्त्री रामबहादुर थापा बादल हुनुहुन्छ होइन, पूर्व सभामुख जो अन्सरी घरती हुनुहुन्थ्यो, उहाँहरू हुँदै हुनुहुन्छ नि, अरू जनजातिलाई अरू आदिवासीलाई किन चाहियो भनेर फेरि अर्को प्रश्न आउन सक्ला।
हजुर
किनकि केही व्यक्तिलाई हेरेर भन्दा पनि समग्र सबैलाई हेरेर चाहिँ विश्लेषण गरियो भने ठिक होला कि।
अघि नै मैले भनिसकेँ, एउटा जनजातिलाई राखेर 36% चित्त बुझाउने जमाना गयो। यो राजा पञ्चायत कालमा हुन्थे, यो चाहिँ के भन्छ कुनै कालमा खण्डमा हुने। अब भनेको पूर्ण समानुपातिक समावेशी प्रजातन्त्र, त्यो भनेको तपाईँ जाति समुदायको जति जनसङ्ख्या छ त्यसको आधारमा राज्य। किन महिलाहरू 33%मा चित्त बुझाएको छैनन् भन्दाखेरि उनीहरू भन्छन् हाम्रो 51% जनसङ्ख्या छ, अनि हामीले किन 31मा सीमित, किन 33मा सीमित? हामी त पूर्ण समावेशी प्रजातन्त्रको पक्षमा छौँ, 51% राज्य सत्तामा हाम्रो प्रतिनिधित्व हुनुपर्छ भन्ने छ। ऊ त्यो के माग जायज होइन र? त्यस कारणले हामीले पनि भनेका छौँ रामबहादुर थापालाई, वर्षमान पुन अनन्तलाई, उपराष्ट्रपति नन्दकिन पुन पासाङलाई देखाएर अरू जनजाति चित्त बुझाउने जमाना गयो। जसको जति जनसङ्ख्या छ त्यसको आधारमा राज्यमा प्रतिनिधित्व हुनु पर्यो भन्ने नै हाम्रो माग।
मैले यो चाहिँ किन जोडेको भने अघि जसरी तपाईँले केपी ओलीको कुरा गर्नुभयो, रामचन्द्र पौडेलको कुरा गर्नुभयो, त्यसरी मैले ती अघि जुन नामहरू लियो त्यो नाम पनि जोडेको र यसरी पनि विश्लेषण हुन सक्ला नि भनेर भनेको हुनसक्छ त्यो पनि विश्लेषण।
हजुर,
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। प्रधानमन्त्री हुन त प्रधानमन्त्रीको त्यो अभिव्यक्तिप्रति यहाँको फेरि अर्को कडा जवाफ आउला। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो इयुको प्रतिवेदनप्रति आज एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ र इयुलाई उहाँले के चेतावनी दिनुभएको छ भने नेपाललाई हेप्ने काम नगर भनेर भन्नुभएको छ। तपाईँ चाहिँ प्रधानमन्त्रीलाई के भन्नुहुन्छ?
प्रधानमन्त्रीलाई भन्छु, उत्पीडित जाति समुदायको पक्षमा अन्तर्राष्ट्रिय मञ्च र नियोगबाट आएको अभिव्यक्तिलाई यदि प्रधानमन्त्रीले चुनौती दिने काम गर्छ र यो इयुलाई यो नेपालबाट लखेट्ने काम केपी ओलीले गर्छ भने 3 करोड आदिवासी र मधेसीले केपी ओलीलाई सिंहदरबारबाट कठालामा समातेर गल हत्याएर हामी निकाल्छौँ आन्दोलनको चाहिँ माध्यमबाट। यो कुरा केपी ओलीले प्रश्न बुझेको छ। हाम्रो पक्षमा अभिव्यक्ति दिने सबै सङ्घ संस्थालाई निलम्बित गर्दै जाने हो। हाम्रो अधिकारका लागि लड्ने सङ्घ संस्थालाई चाहिँ यस्तो खालको चाहिँ ठाडो चाहिँ चुनौती दिने हो भने केपी ओलीजी तपाईँलाई पनि पार्टीले तपाईँलाई जतिसुकै चाहिँ सर्वदलीय नेता बनाओस्, जनजातिको आन्दोलनको माध्यमबाट तपाईँलाई सिंहदरबारको सिंहासनबाट हत्याउने हामी बाध्य हुनेछौँ।
अहिले त प्रधानमन्त्री तपाईँहरूले नै बनाउनु भएको छैन, तपाईँको पार्टी सङ्घीय समाजवादी फोरम नेपालले नै बनाएको छ।
हाम्रो समर्थन छ।
केही अहिलेको जुन अभिव्यक्तिप्रति मात्रै हो तपाईँको आक्रोश प्रधानमन्त्री केपी शर्मा ओलीप्रति?
बस उहाँले सिद्धान्तलाई म संविधान संशोधन गर्छु, यो अधुरो छ, यो अपुरो छ, सर्वमान्य संविधान बनाउनुका लागि संविधान संशोधन गर्न म सकारात्मक छु भनेपछि राष्ट्रपति लगायत सरकार गठनमा हाम्रो सकारात्मक पहल भएको। तर सरकारमा जाने कुरामा जबसम्म लिखित सहमति हुन्न तबसम्म हामी सरकारमा नजाने हाम्रो अडानको कारण अहिलेसम्म लिखित सहमति नभएको कारण हामी सरकारमा पनि गएका छैनौँ।
लिखित सहमति पटक पटक भएकै हो, तर सम्बोधन हुन सकेका छैन ती मागहरू होइन। अहिले पनि तपाईँहरूको पार्टी सङ्घीय समाजवादी फोरम नेपाललाई के आरोप लागिराखेको छ भने फोरमलाई जसरी पनि सरकारमा पुग्नु छ त्यो भएर हतार गरिराखेको छ, उसलाई केही खेसरामा यसो साइन गरिदिने हो भनेदेखि पुग्यो भनेर पनि भन्छन्। तपाईँ त्यही पार्टीको केन्द्रीय नेता हुनुहुन्छ।
हामीले संविधान संशोधनका बुँदागत रूपमा यो कुरा संशोधन हुन तपाईँहरू सहमति हुनुपर्छ भन्ने कुरा हामीले प्रधानमन्त्रीज्यूको कार्यदललाई हामीले यो कुरा बुझाइसकेका छौँ र त्यसमा उहाँहरू सहमति पनि हुनुभएको छ।
कहिले जान्छ तपाईँको पार्टी सरकारमा?
सिद्धान्त सुन्नुहोस् न, सरकारमा जबसम्म त्यो जुन राजनीतिक दस्तावेज जुन हाम्रो बिचमा सहमति भयो त्यो सहमतिमा जबसम्म केपी ओलीजीले हस्ताक्षर गर्नुहुन्न र हामीलाई त्यो दिनुहुन्न तबसम्म हामी सरकारमा जाँदैनौँ।
कति समय लाग्ला? उहाँले कहिले गर्नु होला? के अनुमान छ तपाईँहरूको?
अब त्यो उहाँहरूले
त भइरह होला वार्ताहरू होइन, तपाईँको पार्टीको अध्यक्ष उपेन्द्र यादव दिनौँ जसो भेटघाट गरिरहनु भएको छ,
चाहिँ के भन्छ, के अरे उहाँले चाहिँ के भन्छ, मान्छे जुधाएर लडाउने काम गरेको छ। उहाँले राजापालाई हाम्रो विकल्पको रूपमा उहाँले बुझ्नु भएको छ। राजापालाई 5वटा चाहिँ अध्यक्ष हुनुहुन्छ, पाँचैवटा अध्यक्षको पार्टीबाट एक एकजना मन्त्री पालै पिलो चाहिँ एक एक वर्षमा खुवाउला भन्ने सहमतिको आधारमा राजापालाई मनाउनु भएको छ। तर मलाई पूर्ण विश्वास छ राजापा पनि संविधान संशोधनको पूर्ण लिखित सहमति नभएसम्म राजापा पनि सरकारमा जाँदैन। किनभने मधेसका जनताले हामीलाई दिएको म्यान्डेट भनेको संविधान संशोधन हुनुपर्छ, त्यसको आधारमा मात्रै तिमीहरू सरकारमा जान सक्छौ। संविधान संशोधन नगरिकन तिमीहरू सरकारमा गयो भने तिमीहरूको लागि यो आत्मघाती हुनेछ। तिमीहरूको लागि यो चाहिँ आत्मघाती भएको हुनुको मतलब अर्को निर्वाचनमा तिमीहरू निश्चित रूपमा पराजय भोग्नुपर्नेछ। यो म्यान्डेट हामीलाई मधेसी जनताले दिएको छ। त्यस कारण त्यो जनताले दिएको म्यान्डेट, जनताले दिएको जनादेशको विपरीत हामी कुनै पनि हालतमा कदम चाल्न सक्दैनौँ।
राजपासँग पार्टी एकीकरण गर्ने भन्ने कुरा पनि आएको थियो क्यारे, के जानकारी छ यहाँलाई, के छ?
सम्भव अहिलेसम्म प्रयास मैले भने पहिचान पक्षधर सबैसँग चाहिँ सम्भव भए नीति सिद्धान्त मिले एकीकरण गरौँ, नीति सिद्धान्त मिले कमसेकम पहिचानको चाहिँ मुद्दाहरूमा संविधान संशोधनको उसमा चाहिँ हामी मोर्चाबन्दी गरौँ भने त राजापा र हाम्रो बिचमा पहिचान संविधान संशोधनको सन्दर्भमा हाम्रो बिचमा असाध्यै बलियो चाहिँ मोर्चाबन्दी भइराखेको छ, जुन विगत 30 दलीय गठबन्धन, सङ्घीय गठबन्धन हुँदा इभन अहिलेको चाहिँ पछिल्लो चाहिँ के अरे संविधान सभाको निर्वाचनसम्म हाम्रो त्यो निरन्तर छ र मलाई पूर्ण विश्वास छ कि संविधान संशोधन नभएसम्म त्यो हाम्रो गठबन्धन र मोर्चा कहिले पनि टुट्ने छैन।
अब अन्त्यमा तपाईँहरूले नै समर्थन गरेको सरकार हो केपी ओली नेतृत्वको सरकार। यो सरकार जो कतिपयले भन्छन् 5 वर्ष टिक्दैन, तपाईँको अन्तर्दृष्टिले